आज त्यो पर्खाइको घडी समाप्त भएर हजुरहरूको भेट भएको छ। आजसम्म मैले ओजस्वीलाई आफ्नै बहिनी सम्झेर मेरो घरमा राखेँ। भगवान्ले तपाईँहरूको भेट गराइदिनु भयो, धन्य छ भगवान।
आज म यो मन्दिरलाई साक्षी राखेर निर्णय गर्छु कि मेरो घरको बुहारी हिजो पनि ओजस्वी थिए र आज पनि ओजस्वी नै हुन्छ। मेरो घरको अधिकार ओजस्वी नै हुन्छ।
देखिस् दीपिका, मैले ओजस्वीलाई लिएर आएर तेरो बिहे रोक्छु भनेको थिएँ, रोके कि रोकिन? तैँले मेरो जीवनमा खेलवाड गरिस्, यसको बदला त म लिएरै छोड्छु। आज मैले तँलाई घरको न घाटको बनाएको छु। अब के गर्छेस्? रुन्छेस्, कराउँछेस्, चिच्या पागल बन। तैँले मेरो जिन्दगी बर्बाद बनाउँछेस् भने के म तेरो जिन्दगी राम्रो भएको हेर्न सक्छु?
ओजस्वी, तिमी बिना यो घर उजाड थियो, सुनसान थियो। आज तिमी फर्केर आयौ। धेरै वर्षपछि यो घरमा फेरि खुसियाली छाएको छ।
ओजस्वी, बाबु सुत्यो?
सुत्यो।
मलाई अहिले पनि विश्वासै भएको छैन तिमी मेरो अगाडि बसिरहेको छौ भनेर। घरिघरि मलाई लाग्छ कतै मैले त्यही सपना त देखिरहेको छैन।
कहिलेकाहीँ त मलाई पनि डर लाग्छ अनमोल। आँखा बन्द गर्छु, त्यही पुरानो दिन मात्रै सम्झिन्छु, फेरि आँखा खोल्छु, अगाडि हजुर हुनुहुन्छ। तपाईँलाई थाहा छ अनमोल, मलाई सधैँ एउटै कुराको प्रतीक्षा थियो, त्यो हो हजुरको। आज तपाईँ म र मेरो छोराको साथमा सँगै हुनुहुन्छ, यही नै ठुलो खुसीको क्षण हो मेरो लागि। अनि थाहा छ हजुरलाई, हजुरको छोराले सधैँ मेरो बाबा खोइ भनेर सोद्धाखेरि तिम्रो बाबा हामीसँग अवश्य पनि एक दिन आउनुहुनेछ भनेर भन्थे। हजुर हामीसँग आउनु पनि भयो। जतिसुकै दुःख बाधा अर्चना आए पनि मैले कहिले पनि हार खाइनँ। मलाई आशा थियो हाम्रो अवश्य पनि मिलन हुन्छ, हामी सँगै हुन्छौँ भनेर।
समय बदलियो, सबै थोक बदलियो, तर मेरो माया कहिले बदलिएन ओजस्वी। तिमीलाई एउटा कुरा थाहा छ? यो 3 वर्षमा मैले तिमीलाई कति सम्झेँ, कति खोजेँ, तर यो घरमा सबै कुराहरू थियो, तिमी थिएनौ। तिमी बिना यो घर घर जस्तो लाग्दैन थियो ओजस्वी। तिमीले मेरो मायालाई 3 वर्षसम्म बचाएर राख्यौ। यो मायाको ऋण मैले कसरी तिरौँ ओजस्वी?
मलाई अरू केही पनि चाहिँदैन अनमोल, मलाई त केवल तपाईँको साथ भए पुग्छ। मलाई सधैँभरि यसै गरी माया गर्नु ल। जस्तो सुकै बाधा अर्चना आए पनि मलाई कहिले पनि नछोड्नु है, सधैँ मलाई हजुरकै साथमा राख्नु है।
हामी अलग भएर एकअर्कालाई सम्झेर धेरै रोयौँ, धेरै तर्प्यौँ, तर अब हामी ती सबै दिनहरू बिर्सिएर हाम्रो छोराको लागि बाँच्नुपर्छ।
अब हामीलाई कसैले छुट्याउन सक्छ भनेदेखि हामीलाई मृत्युले मात्रै हो। अब हामीलाई कसैले पनि छुट्याउन सक्दैन। धन्य छ भगवान्, हजुरले मलाई फेरि मेरो संसार फर्काइदिनु भयो।
सुन, अब म जे जे भन्छु त त्यही त्यही गर। खै तेरो मोबाइल निकाल त, दिलीपलाई फोन लगा।
मेरो फोन दिलीपलाई फोन गर्ने?
निकाल भनेपछि निकाल न।
फोन त गर्ने, तर फोन गरेर के भन्ने?
खैले म कुरा गर्छु,
ओइ, दिलीपलाई फोन गरेर चाहिँ के भन्न लागेको फेरि?
त चुप्प लाएर बस त, जे भने नि म भन्छु। मैले कुरा गरेँ भएन?
हेलो
हेलो दिलीप, कहाँ हुनुहुन्छ तपाईँ? तपाईँ तुरुन्त मेरो घरमा आउनु पर्यो।
सिर्जनाजी, तपाईँकोमा आउनु पर्ने भयो किन?
तपाईँ यहाँ मेरो घरमा आउनु न पहिला, अनि म सबै कुरा भन्छु के। प्लिज जसरी पनि आउनु ल। यहाँ दिपिकाले आत्महत्या गरेर मर्न लागिछे, तपाईँ आउनुभयो भने मात्रै बाँच्छे। मैले त उसको मोबाइलमा तपाईँको नम्बर देखेँ अनि कल गरेर भनेकी हो तपाईँलाई।
दिपिकाले किन त्यस्तो गर्न लागि त?
छिटो आउनु न, अहिलेलाई मैले फोन राखेँ।
तैँले किन यस्तो भनेको दिलीपलाई?
अहिले हामीसँग केही पनि उपाय छैन। अब नाटक गरेर भए पनि दिलीपलाई तैँले आफ्नो बसमा पार्नुपर्छ। त्यही भएर मैले दिलीपलाई यहाँ फोन गरेर बोलाएकी हुँ। मैले जे जे भन्छु तैँले त्यही त्यही मान्छेस् नि।
मान्छु।
दिपिका त हाम्रो बच्चैदेखिको साथी, फेरि हामीसँग सँगै पनि पढेकी। यो मान्छे यहाँ कसरी आई? अनि फेरि अनमोलसँग त्यसले किन बिहे गर्न चाहन्थे? म त्यसको त्यस्तो मिल्ने साथी, आखिर त्यसले मलाई किन विश्वासघात गरी? यहाँ केही न केही त पक्कै पनि छ।
अनमोल, आज हाम्रो वर्षौँदेखिको सपना पुरा भएको छ। भगवान्ले आखिर फेरि हाम्रो खुसी फर्काइदिनु भएको छ। तेरो छोरा अनि मेरो नाति आज हामीसँगै छ। भगवान्ले तिमीहरूलाई सँगै बाँच्ने अवसर दिएको छ। एकपटक फेरि तिमीहरूको पुनर्मिलन भएको छ। आज मलाई एउटा कुरा प्रष्ट भएको छ छोरा, तेरो र ओजस्वीको माया साँचो रहेछ। जतिसुकै आँधी आए पनि, जसले जतिसुकै षड्यन्त्र गरे पनि आखिरमा तिमीहरूको मायाकै जित भएको छ। अनि एउटा कुरा छोरा, मैले यो उमेरमा धेरै मान्छेहरू भेटेँ, धेरै मान्छेहरू देखेँ। तेरो बिहेको लागि धेरै केटीहरूको कुरा पनि आयो, तर ओजस्वी जस्तो केटी मैले कोही पनि पाइनँ। ओजस्वी रूपले मात्र राम्री होइन, उसमा संस्कार छ, उसमा त्याग छ, ऊ हरेक कुरामा पूर्ण छिन्। आजको यो समयमा ओजस्वी जस्तो केटी भेटाउन निकै गाह्रो छ छोरा। अब फेरि कुनै पनि गल्ती काम नगर। एकपटक विश्वास टुटेपछि नि जोड्न धेरै गाह्रो हुन्छ।
ड्याडी, हजुरले भन्नुभएको हरेक कुरा मेरो जीवनको पाठ हो। मैले त्यो बेला ओजस्वीको कुरै सुन्न चाहेन, उसलाई मैले गलत बुझेँ, त्यही भएर मैले उसलाई गुमाएँ। तर ड्याडी, त्यो गल्ती अब म कहिले पनि दोहोऱ्याउने छैन। सधैँ म मेरो परिवारलाई जोगाएर राख्नेछु।
ओजस्वी जस्ती केटी भाग्यमानीले मात्रै पाउँछ, त्यो भाग्यमानी तँ होस्।
दिलीप त आएको छैन, के नाटक गर्नु? त्यो पनि त्यो आउँदैन के?
गर न गर, अहिले दिलीप आयो भने बर्बाद हुन्छ। गर गर
म मर्दिन्छु,
गर न गर, अलि छिटो गर।
म मर्दिन्छु,
नगर न दिपिका, दिपिका यस्तो नगर त, यहाँले चक्कु यहाँ नगर न यस्तो, छोड यो चक्कु।
म मर्छु।
दिपिका, तिमीले यो के गरेको?
हेर्नु न दिलीपजी, दिपिका त चक्कु लिएर खालि मर्छु मर्छु मात्रै भनिराखी छे। अब के गर्ने होला है?
मर्न लागेको मान्छेलाई मर्न देऊ त। तिमीले मलाई यहाँ यसैको लागि बोलाएको? के गर्छस् मङ्गले? आफ्नै ढङ्गले भनेको यही हो। किन मर्न लागेकी? गल्ती आफै गर्ने अनि आफै मर्न खोज्ने? दिपिका, तैँले आफ्नै बुद्धिले आफ्नै बुद्धिलाई खाइस्, आफ्नै विनाश गरिस्, बुझिस्? अब तँसँग मर्न बाहेक विकल्प के बाँकी छ र? मर्न मन लागेको छ मर। तँ जस्तो पृथ्वीको भार बाँचेर पनि केही काम छैन, यो धरतीलाई बोझ मात्रै हो, बुझिस्?
दिलीपजी, तपाईँ पनि यस्तो बेलामा यस्तो कुरा गर्नुहुन्छ? तपाईँले त दिपिकालाई माया गरेको मान्छे होइन र?
हेर दिपिका, कुनै बेलामा हामी एक अर्कालाई असाध्यै धेरै माया गर्थ्यौँ, तर तैँले के गरिस् थाहा छ? मलाई धोका दिस्। तेरो मलाई माया नलाग्ने होइन, अहिले पनि लाग्छ, माया गर्छु पनि, तर के गर्नु, तेरो बेहोरा सम्झिँदाखेरि रिस उठेर आउँछ। अनि तँलाई मैले कतिचोटि सम्झाएँ भन् त, यस्तो नगर, दुःख पाउँछस्, यस्ता कामहरू राम्रो हुँदैन भनेर कतिचोटि सम्झाएँ, कति सम्झाएँ सम्झाएँ, तर तैँले के गरिस् थाहा छ? उल्टै मसँग दुश्मनी मोल्ने कोसिस गरिस्। आज त्यसैको नतिजा तैँले भोग्दैछस्। अनि सुन्नु सिर्जनाजी, तपाईँले दिपिका मर्न लागेकी छे भनेर फोन गरेर मलाई बोलाउनु भयो, राम्रो गर्नुभयो, तर आइन्दादेखि यो विषयमा मलाई कहिले पनि फोन गरेर नबोलाउनु होला, बुझ्नुभयो? अनि अर्को कुरा, उसको आफ्नै कारणले गर्दा सबै कुराहरू गुमाइसके। उसको साथमा अहिले तपाईँ हुनुहुन्छ, जे जे गर्नुपर्छ तपाईँले नै गर्नुहोस्। दिपिका, त आफूले आफूलाई सुधारिस् भनेदेखि म तेरो लागि सधैँ हाजिर छु। हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि हुनेछु। तर यस्तै पाराको घमण्ड देखाइस् भने तेरो साथमा म कहिले पनि आउने छैन। अहिले हेर त, सिर्जनाजीले फोन गरेर दिपिका यस्ती भएकी छ भन्ने बित्तिकै म आएकी आइन, माया छ कि छैन भन्ने कुरो तैँले बुझिनस्? अनि सुन, अरू काम भए मलाई बोलाउनु, यो मर्ने सर्ने काममा मलाई फोन गरेर डिस्टर्ब नगर्नु, बुझिस्?
देखिस्, तेरो नाटकले खुब काम गर्यो होला नि। उल्टै दिलीपले थर्काएर गयो, भन्नु नभन्नु भनेर गयो।
मलाई पनि के थाहा त दिलीपले यतिसम्म भन्छ भनेर। तर दिपिका, तँलाई दिलीपले चाहिँ माया गर्दो रहेछ है।
तर म त अनमोललाई माया गर्छु। हेर्न, मलाई अनमोलसँग कस्तो भेट्न मन लागेछ, के गरेर भेट्ने होला है? के उपाय दे न।
दाइलाई कल नगरेको पनि कति भयो। दाइले पनि कति निष्ठुरी रहेछ बहिनी भनेर सोच्नु भएको होला। मलाई अनि मेरो छोरालाई नयाँ जीवन दिनुभएको छ दाइले।
हेलो।
हेलो दादा, दर्शन गरे।
ओजस्वी, आज दाइलाई कताबाट सम्झ्यौ त? केही काम थियो कि?
त्यस्तो केही पनि काम थिएन दादा। धेरै भयो हजुरहरूलाई नसम्झेको, अनि साह्रै याद आयो, फोन गर्न मन लाग्यो अनि त्यही भएर फोन गरेँ कि।
ए ठिक छ त, तिमीसँग पनि कुरा नभएको धेरै भइसकेको थियो, तिमीले सम्झ्यौ खुसी लाग्यो। अनि तिमीलाई भान्जा बाबुलाई ठिक छ नि?
मलाई त एकदम ठिक छ, अनि बाबुलाई पनि ठिक छ, अनमोललाई पनि ठिक छ। बाबुले पनि मामा खोइ हाम्रो पहिलाको मामा कहाँ जानुभयो भनेर खोजिरहेको छ।
भइहाल्छ नि, आफ्नो बहिनीले बोलाएपछि बहिनीको घरमा म आउँदिन होला त। हेर न, मलाई पनि भान्जासँग कस्तो भेट्न मन लागेको छ। म समय मिलाएर आउँछु नि त।
हस् दादा हस्, ल अहिले फोन राखेँ ल।
ल ओजस्वी ल, आफ्नो राम्रोसँग ख्याल राख्नु, केही समस्या पर्यो भने यो दाइलाई सम्झिनु।
हस् हस् हस्।
कस्तो खुसी लाग्यो, कहाँबाट सम्झिछिन् आज?
अनमोल, ए अनमोल, अनमोल यहाँ आइज त।
हजुर ड्याडी। हजुर।
एउटा कुरा के भने मलाई फेरि लन्डन जानु छ।
लन्डन जानु छ अरे?
हो सर, अस्तिको काम पेन्डिङ छ, पुरा भएको छैन। म 3-4 हप्तामा फेरि आइहाल्छु। त्यतिन्जेलसम्म तैँले यो घरको रेखदेख गर्नु, राम्रोसँग बस्नु नि है। अनि सुन, मेरो भुन्टे नातिको र अनि मेरी बुहारीको राम्रोसँग ख्याल राख्नु नि, अनि आफ्नो पनि ख्याल राख्नु है।
हुन्छ ड्याडी।
के गर्ने, म त्यहाँ भए पनि मलाई जहिले पनि तिमीहरूकै चिन्ता भइरहेको छ, मेरो तन मन यही नै हुन्छ।
यता तपाईँले के चिन्ता लिनु पर्दैन, उता बरु आफ्नो काम राम्रोसँग गरेर आउनुहोस्, यता म सम्हालिहाल्छु नि सबै।
ल, मलाई यति सुन्नु परेको छ है सर, म गएँ है त अहिले।
हस् हस्।
मलाई किन यति धेरै डर लागिरहेको छ? कता कता के नराम्रो हुन्छ जस्तो पनि लागिरहेको छ। आखिर के हुन्छ? अहिले त अनमोल, म, मेरो छोरा हामी सँगै साथमा घरमै छौँ र पनि मलाई अनमोलको किन यति धेरै चिन्ता लागिरहेको छ? आखिर किन?
मैले ओजस्वीलाई लिएर आएर तेरो बिहे रोक्छु भनेको थिएँ, रोके कि रोकिन?
तैँले मेरो जीवनमा खेलवाड गरिस्, यसको बदला त म लिएरै छोड्छु।
दीपिका, तैँले के गर्नु लागि? पागल भइस् क्या हो?
ओ, म पागल भइसकेँ। मलाई के बितिरहेछ कसैले सोच्न सक्दैन।
आफूले आफूलाई सम्हाल।
म आफूले आफूलाई कसरी सम्हालौँ? मेरो आफ्नो भन्ने कोही पनि छैन, न त बाआमा न त आफन्त। एउटा अनमोललाई माया गरेको थिएँ, उसले पनि मलाई छोडिदियो। म बाँचेको भन्दा मरेकै बेस। मलाई मर्न दे सिर्जना, म मर्न चाहन्छु। मेरो खुसी, मेरो सारा सपनाहरू लुटिए। मैले के सोचेको थिएँ, के भयो आज?
आज एउटा घटना घट्यो भन्दैमा तेरो जिन्दगी सकिँदैन। तँलाई जति रुनु छ बरु रो, करा, तर भोलि तेरो यही आँसु तेरो लागि शक्ति बन्नेछ।
मेरो भाग्यमै खुसी लेखेको छैन सिर्जना।
त्यस्तो नभन् दीपिका, एउटा बाटो बन्द भए पनि अर्को बाटो खुलिरहेको हुन्छ।
सकियो, मेरो जिन्दगी नै सकियो।
मलाई थाहा छ तँलाई अहिले गाह्रो भइरहेको छ, त्यसैले तैँले आफूले आफूलाई सम्हाल्न सकिरहेको छैनस्। तँ एक्लै छैनस्, म तेरो परिवार हुँ। तेरो हरेक सुख दुःखमा म साथ हुनेछु। तर एउटा मलाई बाचा गर, जस्तो सुकै दुःख आए पनि त हार मान्ने छैनस् भनेर।
थाहा छैन म सक्छु कि सक्दिनँ।
तैँले सक्छेस्। अब आँसु होइन, हिम्मत गरेर देखाउनुपर्छ। एकचोटि सोच त, तेरो बिहे कसले रोक्यो? तेरो सपना कसले चकनाचुर बनायो? त्यही ओजस्वीले होइन? अनि तेरो जिन्दगी बर्बाद पार्ने त्यही दिलीप होइन?
हो, उसैले मेरो सबै कुरा खोजिदियो। तर दिलीपले त मलाई माया गर्थ्यो।
माया? यसलाई माया भन्छन् दीपिका? माया गरेको मान्छेले त खुसी खोज्दैनन्, खुसी भएको हेर्न चाहन्छन्। तर यहाँ त दिलीपले के गर्यो थाहा छ? तँलाई बर्बाद बनायो, तेरो खुसी लुट्यो। अब एउटा कुरा याद राख दीपिका, तँ यसरी रोएर हुँदैन। जसले तँलाई रुवाएको छ नि, जसले तेरो जिन्दगी बर्बाद बनाएको छ, उसँग तैँले बदला लिनुपर्छ, आँसुको मूल्य चुकाउनुपर्छ।
कसैलाई पनि छोड्दिनँ म, एक एकसँग बदला लिन्छु, बदला लिन्छु म।
हो, मलाई तेरो यही हिम्मत चाहिएको हो। जसरी तँ आज रोकिछेस् नि, भोलि तैँले अरूलाई त्यसरी नै रुवाउनुपर्छ। अब तैँले तेरो आँसुको एक एक बदला लिनुपर्छ।
छोड्दिनँ म कसैलाई पनि, छोड्दिनँ म कसैलाई पनि, एक एकसँग बदला लिन्छु।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
फेरि पनि उठाएन।
अब लास्ट एकचोटि कल गर त।
हेलो अनमोल, तिमी कहाँ छौ? म दिपिका बोलेको। तिमीसँग भेट्न मलाई अर्जेन्ट छ, तिमी आऊ न है। म तिमीलाई कुरेर बस्नेछु, तिमी जसरी भए पनि आऊ ल।
नमस्कार।
नमस्कार। हजुरहरूले आजको भाग त हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै एउटा सानो कमेन्ट चाहिँ छोडिदिनु ल। अनि हाम्रो OH क्रिएसन युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अनि हजुरहरूले भन्नुहुन्थ्यो नि, सधैँ हजुरहरूको कमेन्ट हेर्थेँ कि म, अनमोल र ओजस्वीको भेट होस् नत्र भने हामी सिरियल हेर्दैनौँ भनेर पनि धेरैजनाले भन्नुभयो। अहिले तपाईँहरूको प्रतीक्षाको घडी सकिएको छ, हाम्रो अहिले भेट पाएको छ, हामी सँगै खुसीका साथ छौँ।
र हजुरहरूलाई कस्तो लागिरहेको छ अहिले हाम्रो भेट हुँदाखेरि, कमेन्ट गर्न चाहिँ नछोड्नु होला।
तपाईँहरूकै कमेन्टको आधारमा हामीले कथाहरूलाई अगाडि बढाइरहेका छौँ। तपाईँहरूकै कमेन्टको आधारमा हामीले सिरियललाई अगाडि बढाइरहेका छौँ। हजुरहरूको कमेन्टलाई मध्यनजर राख्दै हामीले कथालाई अगाडि बढाइरहेका छौँ। अब आउने आगामी दिनहरूमा कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई कथा? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु ल। कमेन्टै गर्नुहुन्न कि हजुरहरूले हेर्नुहुन्छ अनि त्यतिकै छोडिदिनुहुन्छ। कमेन्ट चाहियो कि हामी तपाईँहरूको कमेन्ट पढ्नेछौँ।
हामी चाहिँ हजुरको कमेन्टको प्रतीक्षा गर्नेछौँ, तर हजुरले भन्ने बित्तिकै नहोला त्यो कथालाई होइन, तर स्टेप बाई स्टेप हामी त्यही कथामा हामी घुमाउनेछौँ। जस्तो कि हजुरहरूले ओजस्वी र मिलन, जस्तो कि हजुरहरूले ओजस्वी र अनमोलको भेट होस् भन्नुभएको थियो, तर केही समय लाग्यो, तर भेट हुन्छ, भेट भयो।
अहिले हामी धेरै खुसी पनि छौँ, होइन त अनमोल?
अहिले हामी खुसी छौँ र हाम्रो बच्चा पनि हामीसँगै छ।
अहिले हामी तिनैजना एकैसाथ भएका छौँ। हरेक बिहिबार बेलुकी 7 बजे हाम्रो हर्षिता सिरियल आइरहेको छ।
र त्यस्तै गरी सोमबार बेलुकी ओजस्वी आइरहेको छ। सबैजना हेरेर साथ सपोर्ट माया गरिदिनु होला। हजुरले माया त हामीलाई गर्नु भएको छ, अझै धेरै हामीलाई माया चाहिन्छ। यति धेरै माया गरिदिनु कि हामी हजुरलाई अरू नयाँ केही कथाहरू ल्याउन सकौँ।
अनि कतिजनाले भन्नुहुन्छ क्या कमेन्टमा आएर, एउटा दुःखको कुरा पनि म हजुरहरूलाई व्यक्त गर्छु। अनि कतिजनाले भन्नुहुन्छ जतिवटा सिरियल बनाए पनि तेरो भ्यू जाने होइन, होइन के गर्छस्, जति जे काम गरे पनि जति जे भए पनि त्यो त्यतिकै हो भन्नुहुन्छ। हो, मलाई थाहा छ मेरो कमी कमजोरीहरू धेरै छ। कमी कमजोरीहरूलाई नै मैले सुधारेर अगाडि लिएर जाँदैछु। कसरी चाहिँ राम्रो बन्छ होला, कसरी चाहिँ दर्शकहरूले मन पराउनुहुन्छ होला, कसरी चाहिँ के गर्दाखेरि चाहिँ राम्रो बन्छ होला भनेर पनि मैले अझ राम्रो बनाउने कोसिस गरिरहेको छु। हुन त राम्रो भन्ने ठाउँमा नराम्रो पनि चाहिन्छ, सबै दर्शकहरूलाई भनेको छुइनँ। माया गर्ने मेरो लागि दर्शकहरू पनि धेरै हुनुहुन्छ।
हो, त्यस्तै गरी हामीले काम गर्दै जाँदा गल्ती हुन्छ, त्यही गल्तीबाट हामीले सिक्दै जाने हो। जुन गल्ती हामीले सिक्छौँ नि त्यसबाट हामी धेरै ठुलो परिणाम ल्याउँछौँ हामीले।
हस् त, आजको लागि यति नै, धन्यवाद।
धन्यवाद।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी ओजस्वी ओजस्वी